2078 सालको शुभ विजयादशमी तथा शुभ दीपावलीको देश तथा विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
ए भाइ यहाँ आऊ। ए किन भाग्न खोजेको? यहाँ आइज। म आउनुपर्छ?
हजुर किन हो सर, म त यही जानु लाग्यो सर।
तँलाई मैले बोलाएपछि फेरि दोहोऱ्याएर बोलाउनु पर्ने?
आएँ त हजुर,
तँ मलाई भेट्न आउनु पर्नेमा मलाई देख्ने बित्तिकै भाग्छस्? खै तैँले पत्ता लगाउँछु भनेको मान्छे
अस्ति बाटोमा भेटेको थिएँ, त्यसले त मलाई झुकाइ पो दियो सर।
कसरी झुक्या? भेट्ने बित्तिकै म कहाँ ल्याउनु भनेको होइन?
म कहिले रक्सी खान्न र मैले तिमीलाई बाइक लिन पठाएको पनि होइन, तर तिमी आफै झुक्यो होला भनेर मलाई उल्टो मलाई त्यही भन्यो सर। अनि मलाई पनि होला जस्तो लाग्यो, त्यो छोडिदिएँ सर।
त्यसो भए तँ किन भाग्न खोजेको?
म भागेको होइन सर, तर तपाईँलाई देखेपछि मलाई डर लाग्यो।
त्यो शङ्का लागेको मान्छे देख्ने बित्तिकै म बाटामा लिएर आउनु, त्यो असली चोर हो कि होइन म पत्ता लगाउँछु।
हुन्छ सर, म त्यसलाई लिएर आउँछु।
अनि सुन, यदि लिएर आइनस् भने तँ आफै जाकिलास् नि फेरि।
हस् सर।
सर नमस्ते।
नमस्ते। कता टाढै पुगेर आउनुभयो?
एउटा पार्टीमा गएर आएको।
कुन पार्टीमा जानुभयो? तपाईँ पहिला पहिला पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो कि क्या हो?
होइन, मेरो आफ्नै व्यक्तिगत पार्टीमा गएर आएको।
कस्तो व्यक्तिगत पार्टी? पार्टी पनि व्यक्तिगत हुन्छ?
देश चलाउने राजनीतिक दलको मात्र पार्टी हुन्छ र? मुकुन्द सर, मेरो आफ्नै पार्टी छ।
यी पार्टीहरूका धेरै कुरा नगर्नुहोस्। पार्टीहरूको विषयमा होइन, हामीलाई स्कुलको विषयमा ध्यान दिनु छ।
असम्भव कुरा नगर्नुहोस् सर। कुनै न कुनै पार्टीमा आबद्ध नभएको व्यक्ति हुँदैन, चाहे तपाईँ होस् चाहे म होस्।
तपाईँ राजनीति गर्नुहुन्छ होला, तर मलाई राजनीति गर्नु छैन।
त्यही राजनीति गर्न नजानेर त हाम्रो स्कुल अरूको स्कुलभन्दा पछाडि पछाडि पर्दै गएको छ।
तपाईँलाई राजनीति गर्दै ठिक छ, त्यो पनि व्यक्तिगत। आफ्नो लागि राजनीति गर्ने व्यक्ति संस्थामा भएको कारण संस्था बिग्रिनुको मुख्य कारण हो।
मैले गरेको राजनीति तपाईँलाई चित्त बुझेको छैन? छैन भने तपाईँ आफै गर्नुहोस्, मैले रोकेको त छैन। राजनीति भनेको सक्नेले गर्ने हो, नसक्नेले त टुलु टुलु हेर्ने मात्रै हो।
यो आरटीलाई दह्रो कारवाही नगरी भएको छ। हेर्दै जा, तँलाई कारवाही गरेपछि अनि थाहा पाउनेछ।
ए दाइ, तपाईँ यता आउनुहोस् त।
किन होला?
तपाईँलाई त्यहीँ जवाफ दिने भए यहाँ आउनुहोस् भनेर बोलाउँथेँ, तपाईँहरू दुईजना यहाँ आउनुहोस्।
किन बोलाउनु भयो होला? भन्नुहोस् न, के गर्नु पर्यो होला?
कता गएर आउनुभयो?
कलेज गएर आएको।
दुवैजना कलेज गएर कि एकजना मात्रै?
होइन, म चाहिँ कलेज गएर आएको।
अनि तपाईँ चाहिँ
म स्कुल गएर आएको हो।
हँ के अरे स्कुल गएर आएको रे? मसँग जिस्किन खोजेको?
होइन, तपाईँसँग किन जिस्किने? यिनीसँग त जिस्किन छाडिसकेँ मैले।
छोड्छ जिस्किन, अरू त को तिमी।
ए भनेपछि तिमी ठाउँको ठाउँ प्रहरीलाई ढाँट्ने काम गर्दा रहेछौ होइन त? यत्रो बुढो मान्छे स्कुल गएर आएको भन्छौ, केटी जिस्क्याउँछौ, के काम गर्छौ भनेर सोद्धा बताउँदैनौ।
चक्र हिँड जाउँ।
पख्नुहोस्, कहाँ जान लाग्नुभएको? नेपाल प्रहरीलाई ढाँट्ने, झुक्याउने र जिस्क्याउने मान्छे मन पर्दैन।
हेर्नुहोस्, हामीलाई पनि अनावश्यक रूपमा प्रहरीले दुःख दिएको मन पर्दैन।
म यहाँ बाटोमा हिँड्ने जोडीले मन पराउलान् कि भनेर बसेको होइन। चोर फटारा लुटेराहरूलाई समाउन र कारवाही गर्न बसेको हुँ।
अनि अहिलेसम्म कतिजनालाई पक्रिनु भयो, कतिजनालाई पत्ता लगाउनु भयो, अनि कतिजनालाई कारवाही गर्नुभयो?
पत्ता लाग्न लाग्न आँट्दैछ।
तपाईँलाई पत्ता लगाउन गाह्रो रहेछ। हामी जस्तो सोझो मान्छेलाई अनावश्यक रूपमा सोधेर दिन जाँदो रहेछ तपाईँको।
के भन्न खोजेको तिमीहरूले? तिमीहरू चाहिँ सबै कुरामा ठिक छौ भन्ने ग्यारेन्टी के छ?
हामी सबै कुरामा ठिक छौँ। तपाईँलाई के कुरामा हाम्रो शङ्का लाग्यो?
तिमीहरू सबै कुरामा ठिक छौ भन्ने कुरामा शङ्का लाग्यो। किनभने खोइ त्यो मोटरसाइकल चोर्न पठाउनलाई खोज्न पठाएको तिमीहरूले। तिमीहरूले चाहेको भए त्यसलाई भेट्टाइसक्नु पर्ने हो। त्यो तिमीहरूको काम होइन।
होइन, त्यो काम हाम्रो होइन, तपाईँको हो।
तिमीहरूले त्यसो भनेर सुख पाउँदैनौ। त्यसलाई तिमीहरूले खोजेर ल्याउनुपर्छ अथवा खोज्न सहयोग गर्नुपर्छ। यदि त्यो तिमीहरूबाट भएन भने त्यसमा तिमीहरू पनि दोषी देखिनेछौ। त्यसैले तिमीहरूलाई बच्न मन छ भने त्यो मान्छेलाई जसरी पनि खोज्न सहयोग गर।
हुन्छ, हामी कोसिस गर्छौँ।
कहाँबाट ल्याउनु भटभटे, कहाँबाट ल्याउनु कार, हिरो बन्न सम्पत्ति। अस्ति त अब एक्लै हिँड्नुहुन्थ्यो त, आज त दुईजना फन फनी घुम्दै हुनुहुँदो रहेछ त।
जोया म्याम, के भनेको यो भाइले?
खै दाइको थेगो होला।
अब फन फनी चाहिँ मेरो थेलो हो क्या। अब तपाईँको पनि केही छ? छ भने भन्नुहोस्, फन फनी घुमाएर।
छैन, थेगो सेगो हामीलाई किन चाहियो?
यो थेगो तपाईँको राम्रो भएन, अलिक राम्रो थेगो राख्नुहोस् न।
अब थेगो राख्न पनि राम्रो नाम चाहिन्छ। अनि तपाईँको नाम के हो?
जोया।
अनि उहाँको चाहिँ?
जीवन हो।
मेरो नाम थाहा छ तपाईँहरूलाई?
छैन, तपाईँको नाम कसरी थाहा पाउनु हामीले?
अनि तपाईँको चाहिँ नाम के हो त?
मेरो नाम जयराम, जोया, जीवन। आहा, जयराम कति राम्रो। अब एकजना जङ्गबहादुर खोज्नुहोस् त, कति राम्रो थेगो बन्छ, फन फनी घुमाएर।
जङ्गबहादुर किन चाहियो? जङ्गबहादुर त स्वर्गमा जङ्गिराख्नु भयो होला।
हामी स्कुलका विद्यार्थीलाई पढाउनु कि जङ्गबहादुर खोज्दै हिँड्नु? के भन्नुभयो तपाईँले?
हेर्नुहोस्, यो देशमा जङ्गबहादुरको आवश्यकता छ, त्यसैले दुवैजना एक दिन भए पनि छुट्टी लिनुहोस्। छुट्टी लिएर जङ्गबहादुर खोज्नुहोस्, फन फनी घुमाएर।
नभएको मान्छेलाई खोजेर समय बिताउने होइन। जनताको काम गर्न जङ्गबहादुर नै चाहिँदैन। हामी जोया, जीवन र जयराम पनि काफी छ नि।
जबाट नाम आउनेमा मात्रै नाम हो र जुनसुकै नामको नि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
र काम पनि सबैको महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो?
होइन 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 होइन, सक्दैन। हेर्नुहोस्, भ्रष्टाचारीलाई जेल हाल्न सकेका छन्? छैनन्। बलात्कारीलाई कारवाही गर्न सकेका छन्? छैनन्। जनताको काम छिटो छरिटो गर्न सकेका छन् कहिले? छैनन्। त्यसैले जङ्गबहादुर खोज्नै पर्छ। त्यो पनि मैले होइन, तपाईँहरूले फनफनी घुमाएर।
वास्तवमा तपाईँले भनेको कुरा पनि ठिक हो। सरकार छ तर जनतालाई न्याय छैन, कानुन छ तर पालना भएको छैन।
सरकारले काम गर्ने, जनताले सहयोग गर्ने गर्नुपर्छ, अनि मात्र तपाईँहरूले आशा गरेको सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ।
तपाईँले पनि चित्तबुझ्दो जवाफ चाहिँ दिनु भएन। अब म त्यत्तिकै त चिन्तामा थिएँ, तपाईँको कुराले त झन् मलाई फनफनी घुमाए।
यो देशमा धेरै खालको सरकार आए, व्यवस्था आए, तर गरिब दुखी सोझालाई माथि लाने कुनै पनि व्यवस्था आएन है सर। हुन्छ जाउँ सर।
हेर चक्र, तिमी हामीसँगै हिँडेको पनि कतिजनालाई रिस उठेको है।
कसैले रिस गरेको छैन हाम्रो जोडीमाथि, तिमीलाई त्यस्तो लागेको मात्रै हो।
किन छैन? प्रहरीले त त्यत्रो शङ्का गर्यो। माया प्रेम गर्नेलाई बुवा आमा दाजुभाइ सबैले त छुट दिन्छन्, फेरि त्यो प्रहरीलाई चाहिँ के को चासो परेको होला है?
प्रहरीहरू भनेको व्यक्ति विशेष हुँदैनन्, उनीहरू भनेको समाज र राष्ट्रप्रति वफादार हुन्छन्। त्यसैले समाजमा भएका प्रत्येक व्यक्तिमाथि सोधीखोजी गर्नु उनीहरूको कर्तव्य पनि हो।
चक्र, मलाई त घरमा पनि सोधी खोजी अनि निगरानी गर्न थाल्नु भएको छ। अब तिमी र म अलिक टाढा रहने कोसिस गरौँ न है।
त्यसो नभन निना, तिमीले मलाई यति धेरै माया लगायो कि तिमी त मेरो आफ्नो जिन्दगी हो जस्तो लाग्छ।
त्यसो नभन चक्र, मैले तिमीलाई भनिसकेँ, अब हामी सधैँ नभेटौँ, कहिलेकाहीँ मात्र भेटौँ। कहिलेकाहीँ भेटेको माया अझै गाढा हुन सक्छ।
बुहारी कता पुगेर आयो? पहिला पहिला त म कतै जाँदाखेरि होइन मलाई नसोधी कता जानुभयो भनेर भन्थ्यौ, अहिले आफै चाहिँ कता पुगेर आयो त?
मनिषको स्कुलसम्म पुगेर आएकी बुवा, फेरि यो स्कुल जाँदा हजुरलाई किन सोध्नु पर्यो र? बुवा, हाम्रो घरको सबैभन्दा ठुलो मान्छे र मान्ने मान्छे को हो भन्नुहोस् त? हजुर हो कि सासु आमा हो कि मेरै बुढा हो? मैले त केही छुट्याउन सकिनँ बुवा।
हेर, तिम्रो विचारमा तिमी ठुलो मान्छे, मेरो विचारमा मै ठुलो मान्छे, अनि तिम्री सासूको विचारमा उही ठुलो मान्छे, छोराको विचारमा छोरै ठुलो मान्छे, अनि हाम्रो घरमा सबै 101 का हामी ठुला मान्छे। साना मान्छे भनेको त ती नाति र नातिनी मात्रै हुन्। अनि बुहारी तिमी भन त, तिमीले यो प्रश्न किन गरेको?
बुवा, मेरो मनमा त आजभोलि प्रश्नै प्रश्न मात्रै उठ्छ। जसलाई घरमा हेरो त्यही ठुलो मान्छे बन्छ।
को ठुलो मान्छे भयो त्यसरी? म हेर, तिमीहरू सासु बुहारीले मलाई यस्तो किचकिच किचकिच नगर त।
मैले हजुरलाई केही किचकिच गरेकी छुइनँ, मात्र हजुरको सोच मात्रै त्यस्तो भएको।
ल भन, के गर्नु पर्यो मैले?
हजुर घरको मुली मान्छे, घरको मुली मान्छे भइसकेपछि त सबै परिवारलाई सम्झाएर राख्नु पर्यो नि बुवा। सबैभन्दा पहिला आमालाई ठिक ठाउँमा राख्नु पर्यो नि।
मलाई ठिक ठाउँमा राख्नु पर्यो। तिमीहरू ससुरा बुहारीको कहाँ रहेछ ठिक ठाउँ चाहिँ हेरौँ त म।
आमा, मैले ठिक ठाउँ भनेको बोली व्यवहार वचन राम्रोसँग गर्नुहोस् भनेको।
मैले बोल्ने बोली वचन व्यवहार तैँले सिकाउनु पर्ने मलाई? तैँले सिकाएर अर्डर गरेर म अब चल्नेवाला छैन, तँ ढिलो बुझ्दैछस्, बुझिस्?
छोरा बुहारी श्रीमानले भनेको मान्नुहुन्न र सधैँभरि आफ्नो खुसी गर्नुहुन्छ भने हामी पनि आफ्नो खुसी गर्छौँ।
आफू खुसी गर्नु मन छ भने अलग्गै परै कतै गएर बस, यो घरमा तैँले आफू खुसी गर्न पाउँदिनस्, बुझिस्?
शारदा, के भनेको तिमीले? छोरो विदेश जाने दिन आउनै लागिसक्यो, बुहारीसँग यसरी किचकिच नगर त।
के को बुहारी? यो मेरो बुहारी होइन। म सौतिनी आमा भए पनि आफ्नै छोरो सम्झेर मैले छोरा भन्दाखेरि के भन्यो तपाईँको छोराले?
कुरा त्यस्तो होइन छोरा, यो हाम्रो बाध्यता हो। कुरो बुझिस् तैँले?
तपाईँको यो बाध्यता साध्यता केही पनि होइन, बेमानी हो, लाचारीपन हो। तपाईँको शरीर यत्रो बुढो भइसक्यो, केस फुलिसक्यो, अझ बुद्धि त पाकिकन अझ कुहिएको प्रतिफल हो यो।
हो, त्यसैले यो मेरो बुहारी पनि होइन, त्यो मेरो छोरा पनि होइन, बुझ्नुभयो?
शारदा, गीता तिम्रो बुहारी नभए पनि मेरो बुहारी हो, यसरी किचकिच नगर, फेरि मैले अर्को कदम चाल्नु नपरोस्।
चाल्नुहोस् चाल्नुहोस्, तपाईँले कस्तो कदम चाल्नुहुन्छ चाल्नुहोस्, म हेर्दै जान्छु। त्यसपछि मैले कस्तो कदम चाल्छु तपाईँले थाहा पाउनुहुनेछ। अनि यसले चाहिँ थाहा पाउने मात्रै होइन, यसले चाहिँ परिणाम भोग्नु पर्नेछ, बुझ्नुभयो?
बुवा के भन्नुभएको? अर्को कदम चाल्नु नपरोस् भनेर। बुवा, हजुरले कुनै खराब कदम नचाल्नुहोस्। म बरु जस्तो सुकै दुःख सुख भए पनि सहन्छु।
बुहारी, तिम्री सासू यो शारदाले गर्दा घरमा कसैलाई सुख र चैन छैन, टेन्सनै टेन्सन छ। छोरा, बुहारी, नाति नातिना तिनीहरूको कसैको पनि मन खुस भएको छैन, सधैँ टेन्सनै टेन्सन।
त्यसरी पिर नमान्नुहोस् बुवा।
कसरी पिर नलिनु तिमी नै भन त। अब यसलाई सम्झाउँदा पनि हुँदैन, फकाउँदा पनि हुँदैन, थर्काउँदा पनि हुँदैन, के गर्ने होला? म त बरु कतै एक महिना जति तीर्थतिर गएर बसौँ जस्तो लाग्यो।
सचिनजी, तपाईँ जाहिर खान लागेको दिनबाटै कहिले ढिला आउने, कहिले स्कुलमा आउँदै नआउने, किन? के कारण छ तपाईँको त्यस्तो? स्कुललाई त टाइम दिनु पर्यो नि।
जोयाजी, त्यस विषयमा मैले प्रिन्सिपल सरसँग सरी भनिसकेँ, के अब तपाईँलाई पनि सरी भन्नु पर्यो?
पर्दैन पर्दैन, किनभने हामी एउटै स्कुलका शिक्षक साथी हौँ, त्यसैले सरी भनेर राख्नु पर्दैन।
स्कुलको पदको हिसाबमा हामी सम्मान, उमेरको हिसाबमा बहिनी जस्तो लाग्यो, रोल क्रमको हिसाबमा सिनियर। मैले त नमस्ते गरिनछु है।
तपाईँ पनि निकै मजाक गर्नुहुँदो रहेछ। नमस्ते गर्न अल्छी लाग्यो भने गुड गरौँ न त।
गुड। कथा भनेको यस्तो हुनुपर्छ र नाटक पनि मिलेको छ।
के होइन, हामी स्कुल जान लागेको भेट भयो त्यही भएर गुड गरेको।
तिमी गुड गर, स्कुल जाऊ, जेसुकै गर, जतासुकै जाऊ, तर यस किसिमको वाहियात नाटक नगर।
के नाटक गरेको हामीले?
हात मिलाउँदैमा कुनै नाटक गरेको नसम्झनुहोस्, यो अनौठो कुरो होइन।
तिमीलाई अनौठो लागेन होला, तर मलाई यो तिम्रो नाटक बहुत अनौठो लाग्यो। कहिले मसँग बिहे गर्छु भनेर कसम खाँदै हिँड्छौ, कहिले योसँग हात मिलाउँदै हिँड्छौ।
मिस्टर आरडी, तपाईँसँग धेरैचोटि डिस्कस भयो, म चाहन्छु अब डिस्कस नगरौँ, किनभने जोयाले तिमीलाई होइन मलाई माया गर्छ, मलाई।
त्यो निर्णय तिमीले लिने होइन सचिन भाइ, त्यो निर्णय जोयाले लिन्छन्।
भन जोया, माया कसलाई गर्छौ?
माया म दुवैजनालाई गर्छु।
जोया, तिमी नाटक नगर, तिमीले मलाई माया गर्छौ र मलाई नै गर्नुपर्छ। भन्दैछु जोया, तिमीले मलाई माया गर्नुपर्छ, पर्छ पर्छ पर्छ, नत्र म यसलाई सिद्धाइदिन्छु, बुझिस्?
के हो, के को हल्ला गरेर बसेको?
उनी मेरो गर्लफ्रेन्ड हुन्, मलाई असाध्यै माया गर्छ र म पनि उसलाई असाध्यै माया गर्छु र उनीसँग बिहे गर्ने सोचमा पनि छु।
होइन सर, उसले मलाई माया गर्छ।
भन्नुहोस्, तपाईँ माया कसलाई गर्नुहुन्छ?
मैले भनिसकेँ त, म दुवैजनालाई माया गर्छु भनेर।
तपाईँ असम्भव कुरा नगर्नुहोस्। उसलाई भन्दैछ मलाई माया गर्छ भनेर, उसले पनि भन्दैछ मलाई माया गर्छ भनेर, तर ऊ त बिहे गर्न नै तयार रहेछ।
उसले भन्दैमा बिहे हुने हो र?
चुप लाग्नुहोस्, म कुरा बुझ्दैछु। हेर्नुहोस्, उसलाई पनि उसलाई पनि माया गर्छु भनेर अलमलमा नपार्नुहोस्। बिहे नै गर्नुहुन्छ भने कोसित गर्नुहुन्छ? प्रहरीको अगाडि बोलेको कुरा प्रमाण सरह हुन्छ। मेरो अगाडि प्रष्टसँग बोलिदिनुहोस्। तपाईँले त मलाईसम्म अलमलमा पार्नुभयो। बोल्नुहोस् न, बरु तपाईँका बुबा आमा दाजु भाउजू कोहीसँग सोध्नु छ भने सोध्नुहोस्, नत्र तपाईँ मेरो अगाडि भनिदिनुहोस्, यी दुईजना मध्ये बिहे चाहिँ कोसँग गर्न चाहनुहुन्छ?
उहाँ मेरो एकदमै मिल्ने साथी, उहाँलाई म धेरै माया गर्छु। तर बिहे गर्नु पर्यो भने चाहिँ उहाँसँग बिहे गर्न सक्दिनँ। त्यसैले बिहे चाहिँ उहाँसँग गर्छु।
बिहे गर्ने निर्णय तपाईँको हो, तर बिहे गर्दा तपाईँका अभिभावकसहित भएर गर्दा राम्रो हुन्छ। ल, कुरा सकियो, अब आफ्नो काममा लागौँ। अनि काम त सकिसक्यो त, आफ्नो काममा लाग्नुहोस् न।
ए हजुर नमस्कार।
नमस्ते। कता गएर आउनुभयो?
कता हुनु हजुर? यसो बारीतिर तरकारी सागपात लगाएको थियो, त्यही हेर्न गएको। अनि हजुर चाहिँ कता त?
तपाईँ त बारीतिर हुनुहुँदो रहेछ, अनि घरमा चाहिँ को छ त?
घरमा कोही पनि छैन।
अनि गीता चाहिँ कता गइन् त? तपाईँ त आफै बारीमा काम गर्न आउनुभएछ।
अँ, म आफै गर्छु। अब घरको पनि बारीको पनि आफैले गर्न बाध्य परेको छ।
घरमा छोरा, बुहारी, नाति नातिना अनि दुई दुईटा श्रीमती भएको मान्छे सबैजना मिलेर गर्नु पर्यो नि दाइ, अनि त बाध्यताको कुरै आउँदैन नि।
बाध्यता त्यस्तै छ हजुर। अब घरायसी कुरा सबै तपाईँलाई भन्नै पर्छ भन्ने के छ र भन्न सोचेको मात्रै हो।
के कुरा हो त्यस्तो दाइ? पहिला पहिला त तपाईँका घरका राम्रा नराम्रा सुख दुःखका सबै कुरा भन्नुहुन्थ्यो त, अहिले चाहिँ किन भन्नुहुन्न?
अँ, पहिला पहिला म तपाईँलाई सबै कुरा भन्ने गर्थेँ, तर अहिले चाहिँ भन्नु मन लागेन। किनभने नि तपाईँ मेरो घरमा सधैँभरि आइरहनु पर्ने कारण के छ?
किन दाइ? तपाईँको घरमा म आउँदा मलाई के फाइदा? बरु फाइदा त तपाईँहरूलाई नै भइराखेको छ नि।
फाइदा घाटाको कुरा चाहिँ छोडिदिनुहोस्। यही हप्तामा मेरो छोरो विदेश जाँदैछ। मेरो छोरो विदेश गएपछि तपाईँ मेरो घरमा नआइदिनु होला।
किन भक्त दाइ तपाईँले यस्तो शब्द बोल्नुभयो? तपाईँको छोरालाई विदेश पठाउने पैसा पुगेपछि अब कुनै कामको लागि पैसा चाहिँदैन?
पैसा भन्ने कुरो चाहिए पनि नचाहिए पनि दुःख जिरो गरौँला, तर अब तपाईँलाई दुःख नदिउ कि भन्न खोजेको मात्र हो।
भक्त दाइ, तपाईँलाई दसैँ तिहारमा मान्न दिएको पैसा ऋण मिना गर्दै, छोरालाई विदेश पठाउने पैसा मैले दिँदै, अब तपाईँलाई मेरो कुनै आवश्यकता परेन होइन?
कुरा त्यसो होइन हजुर।
कुरा जेसुकै होस् भक्त दाइ, तपाईँलाई चाडबाड मान्न दिएको पैसा मैले मिना गर्दै, अब छोरालाई विदेश पठाएको पैसा पनि मिना गर्दै हुन्थ्यो भन्ठान्नु भएको होला होइन? भक्त दाइ, तपाईँले बुद्धि बिगारेर ठुल्ठुला कुरा गर्दै जानुभयो भने अझै धेरै दुःख पाउँदै जानुहुन्छ। भक्त दाई, तपाईँ निहुरेर नबोलेर बुझ्न पचाउनुहोस्, मलाई हेर्नुहोस्। तपाईँको घरमा म आउनु आवश्यक छैन भने मैले पनि तपाईँलाई ऋण दिनु आवश्यक छैन।
मैले त्यसो भन्न खोजेको होइन हजुर।
तपाईँले भन्न खोजेको कुरा जेसुकै होस्, मलाई मतलब भएन। तपाईँको छोरा विदेश गएको रहेनछ, राम्रै भयो। मैले दिएको विदेश जान दिएको पैसा मलाई भोलि नै फिर्ता गर्नुहोस्, बुझ्नुभयो?
होइन, मेरो घरमा के को दशाले घेरिरहेछ भने जसो गरी राम्रो हुँदैन त, राम्रो बोल्दा पनि नराम्रो सुन्छन्।
भिनाजु दर्शन होइन, कहिले ध्यान गरेर बस्नुहुन्छ, कहिले एकोहोरो हेरेर मात्रै टोलाइरहनुहुन्छ। अब दर्शन हुँदा मुन्टो मात्रै हलाउनुहुन्छ, फान फानी घुमाएर। के भएको छ तपाईँलाई?
जयराम, त आफ्नो बाटो खुरुखुरु जा त, मलाई नजिस्काइ राख्न भने।
अब के रे रिसाएको? हेर्नुहोस् भिनाजु, मलाई त हाँस्न र नाच्न एकदमै मनपर्छ। अब लातले हान्दैमा सालो रिसायो भन्नु भएको छ होला। अब म किन रिसाउनु? न आफूलाई पेन्सन छ न टेन्सन छ, फान फानी घुमाएर। भिनाजु, अब मैले तपाईँलाई एउटा उपाय चाहिँ बताएकै हो, हेर्नुहोस्, अर्को बिहे गर्नुहोस् भनेर, तर तपाईँले मान्नु भएन। अब तपाईँलाई टेन्सन भइरहन्छ, फान फानी घुमाएर।
जिन्दगी ओ हाम्रो जिन्दगी।